नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको प्राविधिक सहयोग, रुइत फाउन्डेसन काठमाडौँको आर्थिक सहयोग र शुद्धोधन गाउँपालिकाको आयोजनामा वडा नम्बर 1 को पतरिया स्वास्थ्य चौकी सोहसा कपिलवस्तुमा निशुल्क आँखा शिविर सम्पन्न भएको छ। शिविरमा 176 जनाको मोतीबिन्दुको निशुल्क शल्यक्रिया गरिएको छ। वरिष्ठ नेत्र विशेषज्ञ डा. सुलक्ष्मी कटुवालको नेतृत्वमा गएको प्राविधिक टोलीले सेवा दिएको थियो। घोराही तुलसीपुर सडक खण्डको दायाँबायाँ अतिक्रमण गरेर बनाइएका संरचना हटाउन सडक डिभिजन दाङले 15 दिने अल्टिमेटम दिएको छ। डिभिजनले शनिबार एक सार्वजनिक सूचना प्रकाशित गर्दै सडक सीमाभित्रका अवरोधहरू हटाउन निर्देशन दिएको हो। सडक डिभिजन दाङका अनुसार हाल उक्त सडक खण्डमा स्तरोन्नतिको काम भइरहेको छ। तर सडक निर्माण क्षेत्रभित्र केन्द्र रेखादेखि 15 र 15 मिटर दायाँबायाँ सवारी पार्किङ गर्ने, व्यापारिक तथा निर्माण सामग्रीहरू थुपार्ने, सडक किनारामा खुद्रा व्यापार सञ्चालन गर्ने र अस्थायी संरचनाहरू निर्माण गर्ने जस्ता कार्यले निर्माणमा असहजता सिर्जना गरेको कार्यालयले जनाएको छ। तोकिएको 15 दिनको अवधिभित्र सडक सीमा खाली नगरेको पाइएमा सडक डिभिजनले उक्त क्षेत्रका अनधिकृत संरचनाहरू भत्काउने वा हटाउने चेतावनी दिएको छ। साथै यसरी संरचना हटाउँदा लाग्ने सम्पूर्ण खर्च सम्बन्धित व्यक्ति वा संस्थाबाट सरकारी बाँकी सरह असुल उपर गरिने पनि डिभिजनले स्पष्ट पारेको छ। नेपाल शिक्षक संघ महिला विभाग दाङको आयोजनामा घोराहीमा शिक्षकहरूको पेसागत सहजीकरण तथा क्षमता विकास सम्बन्धी कार्यशाला सम्पन्न भएको छ। नेपाल शिक्षक महासंघ राष्ट्रिय कार्यसमितिकी उपमहासचिव सुशीला सुवेदीको प्रमुख आतिथ्यता तथा नेपाल शिक्षक संघ महिला विभाग दाङकी संयोजक चित्रकला आचार्यको अध्यक्षतामा सम्पन्न कार्यक्रममा दाङ जिल्लाका 10 वटै स्थानीय तहबाट करिब 80 जना शिक्षकहरू सहभागी भएका थिए। कार्यशालामा शिक्षा विकास तथा समन्वय इकाइ दाङका शिक्षा अधिकृत तिलकराम बन्जाडे र नेपाल शिक्षक संघ लुम्बिनी प्रदेश कार्यसमितिका सदस्य तिलक केसीले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै नेपाल शिक्षक संघका अध्यक्ष प्रकाश डाँगीले शिक्षकहरूले समयअनुसार अपडेट हुनुपर्ने र आफ्नो पेसागत जिम्मेवारी दत्तचित्त भएर पूरा गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै नेपाल शिक्षक महासंघ दाङका अध्यक्ष युवराज बस्नेतले शिक्षकको हकहितका लागि राज्यसँग नेपाल शिक्षक महासंघ मार्फत निरन्तर वार्ता र सहमतिका माध्यमबाट अधिकार स्थापित हुँदै आएको कुरा प्रस्तुत गर्नुभयो। प्रमुख अतिथि सुशीला सुवेदीले शिक्षकहरू कहीँ कतै विचलित नभई एकजुट भई संगठन मार्फत अघि बढ्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। तुलसीपुर उपमहानगरपालिका 12 टरीगाउँ खानेपानी तथा सरसफाई आयोजना अन्तर्गत डिप ट्युबवेल निर्माणमा अनियमितता गरेको ठहरसहित खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका तत्कालीन प्रमुख भोला थापा सहित 5 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन डिभिजन प्रमुख भोला प्रसाद थापा, इन्जिनियर बसन्त कुमार दुलाल, लेखापाल मनोज विष्ट, अधिकृत छैटौं माधव प्रसाद तिमिलसेना र सब इन्जिनियर नूतन आचार्यले Jai Kali drilling construction and suppliers प्राली काठमाडौँका प्रबन्ध निर्देशक शेखर शर्मासँग मिलेमतो गरी ठेक्का प्रक्रियामा अनियमितता गरेको भन्दै अख्तियारले विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङले आह्वान गरेको राष्ट्रिय प्रतिस्पर्धात्मक बोलपत्रमा निर्माण कार्यमा कम कबोल गर्ने कम्पनीलाई हटाई बढी कबोल गर्ने कम्पनीलाई ठेक्का दिएको, ठेक्का सम्बन्धी मुचुल्का नपठाएको तथा ठेक्का दिने आशयको सूचना राष्ट्रिय स्तरका सञ्चार माध्यममा प्रकाशन नगरी स्थानीय पत्रिकामा मात्र प्रकाशित गरेको उजुरीका आधारमा अनुसन्धान गरिएको थियो। अनुसन्धानका क्रममा उक्त कार्यालयले आर्थिक वर्ष 2080-081 मा आयोजना सञ्चालनका लागि मूल्य अभिवृद्धि कर र आकस्मिक खर्च समेत गरी रु 30,63,237 रुपैयाँ 75 पैसाको लागत अनुमान स्वीकृत गरी खरिद प्रक्रिया अघि बढाएको पाइएको छ। जेनजी आन्दोलनका क्रममा भएको आगजनीले यातायात व्यवस्था कार्यालय बाँकेमा अत्यधिक क्षति पुगेको छ। आगलागीका कारण नेपालगञ्जको बाँके गाउँस्थित अस्थायी रूपमा भएको कार्यालयको भौतिक संरचना पूर्ण रूपमा क्षतिग्रस्त हुनुका साथै करिब 95% कागजात तथा प्रशासनिक अभिलेख जलेका छन्। हाल कार्यालयले नेपालगञ्ज उपमहानगरपालिका 18 कारकादोस्थित सडक विभागको कार्यालयबाट अस्थायी रूपमा सेवा सञ्चालन गर्दै आएको छ।
कार्यालयका निमित्त कार्यालय प्रमुख कालिदास बस्यालका अनुसार आन्दोलनका क्रममा भएको आगजनीले सेवा कक्ष, अभिलेख कक्ष, कम्प्युटर, प्रिन्टर, सर्भर प्रणाली तथा फर्निचरमा व्यापक क्षति पुगेको छ। भौतिक संरचनाभन्दा पनि कागजातको क्षति गम्भीर छ। करिब 95% अभिलेख जलेका छन्, उनले भने। आगलागीपछि सेवा पूर्ण रूपमा ठप्प नहोस् भन्ने उद्देश्यले कार्यालयलाई तत्काल सडक विभागको भवनमा सारेर अस्थायी रूपमा सञ्चालन गरिएको हो। तर अस्थायी संरचनाबाट सेवा दिँदा स्थान अभाव, सीमित काउन्टर, प्रविधिगत समस्या तथा सेवाग्राहीको चाप व्यवस्थापन चुनौतीपूर्ण बनेको कार्यालयका प्रमुख बस्यालले जानकारी दिए। अमेरिकाको रोड आइल्यान्ड राज्यमा रहेको ब्राउन विश्वविद्यालयमा गोली चल्दा 2 जनाको ज्यान गएको छ। गोली लागेर 9 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको र अवस्था स्थिर रहेको अस्पताल स्रोतलाई उद्धृत गरी बीबीसीले जनाएको छ। यो घटना भवनको पहिलो तल्लामा रहेको कक्षाकोठामा भएको थियो र सबै पीडितहरू विद्यार्थी रहेका छन्। ब्राउन विश्वविद्यालय आसपासको क्षेत्र सिल गरिएको छ। गोली चलाउने व्यक्ति पैदलै भागेका र उनको खोजी भइरहेको त्यहाँको प्रहरीले जनाएको छ। घटना लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुःख व्यक्त गर्नुभएको छ। अमेरिकामा बारम्बार गोलीकाण्डका घटना हुँदै आएका छन्। पछिल्लो घटनासँगै सन् 2025मा अमेरिकामा भएका सामूहिक गोली प्रहारका घटनाको कुल संख्या 389 पुगेको छ। आज संघीय संसद सेवा दिवस मनाइँदैछ। निजामती सेवाबाट अलग भई स्वायत्त संसद सेवा गठन भएको स्मरणमा हरेक वर्षको मंसिर 28 गते अर्थात् आज विभिन्न कार्यक्रमका साथ संसद सेवा दिवस मनाउने गरिन्छ। 2058 सालमा निजामती सेवाबाट संसद सेवा गठन भएको थियो। संघीय संसद सचिवालयले दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेको छ। नेपालको संविधानको धारा 207 मा संघीय संसदको कामकारबाही सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालय रहने र त्यस्तो सचिवालयको स्थापना तथा तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुने व्यवस्था छ। संसदीय अभ्यासलाई थप प्रभावकारी र मर्यादित बनाउन तथा कानून निर्माण प्रक्रियामा दिवसको महत्व छ। दिवसको अवसरमा सभामुख देवराज घिमिरेले कार्यक्षमता र व्यावसायिक निष्ठालाई थप उच्च बनाउँदै जनोत्तरदायी संसदीय अभ्यासमा जुट्न आह्वान गर्नुभएको छ। सल्यानको कपुरकोट र रोल्पाको निगालपानी जोड्ने सडक धुलाम्य भएपछि स्थानीय आन्दोलित भएका छन्। सिमेन्ट उद्योगका टिप्परका कारण सडक धुलाम्य भएपछि स्थानीय बिहिबारदेखि आन्दोलित भएका हुन्। स्थानीयले सडकको कालोपत्रे गरिनुपर्ने माग राखेर अहिले सगरमाथा सिमेन्ट र रोल्पा सिमेन्ट उद्योगका टिप्पर सञ्चालनमा रोक लगाएका छन्। बिहिबार मंसिर 25 गतेदेखि टिप्पर सञ्चालनमा रोक लगाएको मिलन बजार व्यवस्थापन समितिका अध्यक्ष अमर बहादुर विकले बताउनुभयो। कपुरकोट कर्णाली प्रदेशमा पर्छ भने निगालपानी लुम्बिनी प्रदेशमा पर्छ। रोल्पाको पश्चिमी क्षेत्रका अधिकांश नागरिक सल्यानको खलङ्गा, दाङको तुलसीपुर, नेपालगञ्ज, सुर्खेत लगायतका ठाउँमा आवाजावत गर्न कपुरकोट निगालपानी सडक नै प्रयोग गर्नुपर्छ। तर सडकमा सिमेन्ट उद्योगका ठूला भारवहन क्षमता भएका टिप्पर चलेका कारण अहिले सडक खाल्लाखुल्ली भएको छ। हिउँदमा धुलो र वर्षामा हिलोको समस्यामा रहेका भन्दै स्थानीयले अहिले आन्दोलनलाई सशक्त बनाउने चेतावनी जारी गरेका छन्। संघीय सरकारले यसअघि पनि कपुरकोट रामपुर सडकका लागि 8 करोड बजेट विनियोजन गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले विकासका काम अलपत्र पारे ठेक्का तोडेर अगाडि बढ्नुको विकल्प नरहेको बताएका छन्। तनहुँको शुक्लागण्डकी नगरपालिकामा आज आयोजित स्वागत एवं छलफल कार्यक्रममा मन्त्री घिसिङले विकासका काममा ढिलासुस्ती सह्य नहुने भन्दै त्यस्ता आयोजनाका ठेक्का तोडेर नयाँ प्रक्रियाका लागि ठेक्का आह्वान गरिने उल्लेख गरे। पूर्वाधार विकासमा निर्माण व्यवसायीले काम नगरे तत्काल ठेक्का तोड्नुपर्छ भन्ने पक्षमा आफू रहेको बताउँदै उनले भने, प्रदेश सरकारका विकास आयोजना पनि अलपत्र अवस्थामा छन्। त्यसका लागि प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढ्छौं। पुराना ठेक्का तोडेर कसरी काम गर्न सकिन्छ भन्नेमा लागि परेको छु। मन्त्री घिसिङले कतिपय स्थानमा नयाँ पुल सडक बनाउनु पर्ने अवस्था रहेको बताउँदै भएका सडकको मर्मत गर्नुपर्ने उल्लेख गरे। शुक्लागण्डकी नगरपालिकाका स्थानीयवासीबाट विकास निर्माणका सम्बन्धमा प्रस्तुत भएको ज्ञापन पत्रका विषयमा काठमाडौँ पुगेर सम्बन्धित निकायसँगको समन्वयमा छलफल गर्ने उनले प्रतिबद्धता व्यक्त गरे।
असोज महिनाको तुलनामा कार्तिक महिनामा बैंक तथा वित्तीय संस्थामा निक्षेप र कर्जा प्रवाहमा गिरावट आएको छ। केन्द्रीय बैंकले प्रकाशन गरेको पछिल्लो तथ्याङ्कले बैंकिङ क्षेत्रमा निष्क्रिय कर्जा वृद्धि भएको र क्षेत्रगत कर्जा अन्तर्गत विपन्न कर्जामा गिरावट आएको देखाएको छ। कर्जा र निक्षेपमा संकुचन। वित्तीय बजारमा लगानीको मागमा कमी आएको संकेत केन्द्रीय बैंकको तथ्याङ्कले देखाएको छ। कर्जा तथा अग्रिम भुक्तानीतर्फ असोज महिनाको तुलनामा कार्तिकमा 0.51%ले घटेको छ। कार्तिक मसान्तसम्म कुल कर्जा 56 खर्ब 43 अर्ब 56 करोड 30 लाख रुपैयाँ पुगेको हो। समीक्षा महिनामा कुल निक्षेपमा पनि सामान्य गिरावट आएको छ। असोजको तुलनामा कार्तिकमा निक्षेप 0.02%ले निक्षेप घटेर 75 खर्ब 20 अर्ब 24 करोड 90 लाख रुपैयाँ पुगेको छ। तथ्याङ्क अनुसार कुल कर्जा र कुल निक्षेप अनुपात 75.07% रहेको छ। बैंकिङ क्षेत्रको कर्जा निक्षेप अनुपात सिडी रेसियो समग्रमा 74.28% रहेको छ। वर्गगत रूपमा वाणिज्य बैंकको सिडी अनुपात 73.34%, विकास बैंकको 84.18% र वित्त कम्पनीको 76.52% रहेको तथ्याङ्कले देखाएको छ।